सन्दीप भए पनि दबाब बुझ्छ कि सन्दीप लामिछाने कसका लागि? तपाईँ हाम्रो स्वार्थ के त? तपाईँहरू 10 चोटि सन्दीप लामिछानेलाई न्याय दिनुपर्छ भनेर बोल्नुको हामीलाई के त फाइदा? फाइदा के हो भन्दा सन्दीप लामिछानेले भोलि खेल्दै गर्दा, विकेट उडाउँदै गर्दा हामी खुसीले मग्न हुन्छौँ।
एउटा मेरो प्रश्न, जस्तै पहिला पनि अब यो केस हुँदै गर्दाखेरि पनि अब यस्ता थुप्रै आन्दोलनहरू भए, थुप्रै यस्ता कार्यक्रमहरू पनि भए, सन्दीप निर्दोष छ भन्ने। त्यसले त अब जिल्ला अदालतको निर्णयलाई त्यस्तो केही त्यस्तो असर पनि गरेन। जुन जिल्ला अदालतले सुनायो त्यो निर्णय त सुनाइहाल्यो होइन। अब यस्तै उच्च अदालतले पनि नगर्न सक्ला भन्ने केही त्यस्तो छैन। त्यस्तो गर्यो भने चाहिँ के हुन्छ?
तपाईँको एउटा लाजमर्दो कुरा छ क्या, उच्च अदालतले के पूर्ण पाठमा के लेखिया छ भन्दा, पूर्ण पाठ तपाईँहरूले हेर्नु भएको छैन होला, यहाँ देखाउँदैन नि त बाहिर, यहाँ भित्रैभित्र षड्यन्त्र गरेर मिलाएर सेटिङ हानिरहेछन्, त्यो सबैलाई अवगत छ। जिल्ला अदालतले के भनेको छ भन्दा सबुत केही पनि छैन, केटीको बयानलाई उच्च प्राथमिकतामा राखेर उसलाई दोषी ठहर गरिएको छ। त्यो के भने मजाक गरे? एलएलबी पढे के पढे न्यायाधीशहरूले के पढेर आउनुभयो? लाज लाग्दैन? के भने के लेखिया छ त्यो हामीले पढेका छौँ, कि पढेर हामी यहाँ बोलिरह हो। यहाँ ढोङ रचिँदैछ, नाटकीय मञ्चन गरिँदैछ, यसका विरुद्ध तपाईँहरूले आवाज उठाउन जरुरी छ।
हिजो राति सन्दीप लामिछानेको स्ट्याटस आयो, यसलाई कसरी लिनु भएको छ तपाईँले?
हो, यसलाई हामी सम्पूर्ण जनताले कुन तरिकाले लिनुपर्छ भन्दा सन्दीप लामिछाने निर्दोष छन्, उहाँलाई अहिले जनताको आवश्यक छ। तपाईँ हामीलाई अवगत छ अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई जब षड्यन्त्रपूर्वक गरियो भनेर हामीलाई जनतालाई विश्वास लाग्यो, षड्यन्त्रपूर्वक गरियो भन्दाखेरि नेपाली जनताको जनसागर काठमाडौँदेखि बझाङदेखि पूर्व तपाईँको मेची महाकालीसम्मका जनताहरू उर्लिएर चितवनमा त्यत्रो प्रदर्शन गरेपछि रवि लामिछाने बचे नि त। त्यो भन्नुको अर्थ उसलाई दोषी छ भनेर लग्यो नि त अदालतले, अदालत त चुक्यो नि त। जनताको आवाज अगाडि कोही पनि ठुलो हुँदैन। उसलाई फसाइएको भन्ने सबैलाई थाहा छ। हामी हिजोको त्यो स्ट्याटसबाट सबै कुरा बुझिसकेका छौँ। नाम नतोकौँ व्यक्तिहरूका, उसलाई नियोजित ढङ्गले केही कथाकित नामहरूले फसाइएको छ। हामी उहाँहरूको पनि दिन आउँछ, भारतबाट परिचालित हुन् कि युरोपियन युनियनबाट परिचालित हुन् कि कहाँबाट हुन् भन्ने तपाईँ हामीलाई अवगत छ, त्यो भनिरहनु पर्दैन। सबैको दिन आउँछ। भोलि मलाई फसाइन खोजिएला, भोलि अन्य युवाहरूलाई फसाइन खोजिएला। अहिले डाक्टर निकोलस भूषाल जताततै सन्दीप लामिछानेको न्यायको लागि बोल्दै हुनुहुन्छ, तारा बराल दिदी पहिलेदेखि बोल्दै हुनुहुन्छ, उहाँहरूलाई पनि फसाउन खोजिएला होइन। त्यो फसाउँदै गर्दा पनि जनताको साथ चाहिएको छ अहिले सबैलाई। यहाँ यी युवाहरू यिनीहरू रमाइलोको लागि यहाँ माइती घर मण्डला आएनन्, कोही किर्तिपुरबाट आएछन्, कोही कोटेश्वर, कोही भक्तपुर, कोही कलङ्की, कोही थानकोट। यहाँ एकजना दाइ चितवनबाट आउनुभएको थियो, उहाँ यता कतै हुनुहोला यही कार्यक्रमलाई भनेर। भनेपछि हामी रमाइलो गर्न आएका होइनौँ। हामी हाम्रो देशमा लोकतन्त्र आयो, संविधान आयो, जनताले सुख पाए त त्यसलाई राम्रो तरिकाबाट कार्यान्वयन गर्नु पर्यो होइन। न्यायपालिका अन्तिम विश्वास भनेको हाम्रो न्यायपालिका हो। न्यायपालिका आज बिकाउ, भ्रष्ट र कान नसुन्ने भइरहँदा हामी कहाँ जाने? म पनि खाडी जाउँ, यहाँ सबै युवा खाडी जान तयार अब होइन। युवा साथीहरू तपाईँहरू खाडी जानुहुन्छ नि त, तपाईँलाई पनि फसाइँदैछ, तपाईँको छोराछोरी फसाइन खोजिएला। भनेपछि यहाँ हुकुमवासीहरूले यो देशमा न्याय पाउने, पैसा पहुँचवालाले न्याय पाउने। अब सन्दीप लामिछाने बिचरासँग पैसा छैन, उसले अब कहाँबाट पैसा ल्याएर देला त? उसले गलतै गरेको छैन, उसले किन पैसा दिनु पर्यो? उसको साथमा त हामी युवाहरू छौँ नि त हजुर। उसले पैसा दिएको थियो, भुटानी शरणार्थीहरूका नेताहरूले पैसा पेले, बिटो पेले, छुटे। अब हाम्रो सन्दीप लामिछानेलाई त छोड्ने त देखिएन, बिचरासँग पैसै छैन, अब पावर कोही छैन, बिचरा खेल्न लाग्यो, कोही नेताको हात खुट्टा समात्न गएन, किन निर्दोष छ नि त। तपाईँको सन्दीप लामिछाने गलत भए अहिले त सन्दीप गृहमन्त्रीलाई भेट्न जानु थियो, प्रधान न्यायाधीशलाई भेट्न जानु थियो, उसको त्यो एउटा औदा त छ नि त, लेभल छ नि त। नेपालको अन्तर्राष्ट्रिय जगतमा एउटा लेभल बनाएको मान्छे हो। नेपालको कप्तानलाई कसैलाई भेट्न आवश्यक किन लागेन भन्दा ऊ निर्दोष छ। न्यायालयले मलाई अहिले न्याय दिन्छ भनेर अहिले पनि न्यायालयको ढोका हेरेर बसेका छौँ। अनि
हुँदाखेरि एउटा सन्दीपको शुभचिन्तक भन्दा पनि पहिले एउटा समाचारको श्रोता भएर जन्मिएका थियौँ। एक्कासी हामीले सन्दीप लामिछानेलाई बलात्कारको केस लाग्यो अरे भन्ने समाचार सुन्दै गर्दा यो यति ठुलो षड्यन्त्र भनेर हामी कसैले आकलन गरेका थिएनौँ। हेर्नुहोस्, सुरुमा है के भएको के भएको भनेर हामी अचम्ममा थियौँ, तर पनि थोरै कुरा घटना अलिकति रहस्यमय भएको कारणले यहाँभित्र षड्यन्त्र पो हो कि भन्ने तरिकाले हामीले आवाज दिन सुरु गरेको। तर यो अवस्थासम्म सन्दीपलाई पुर्याउँछन् भनेर सोचेको चाहिँ त्यो दिन हामीले कसैले पनि थिएन। हेर्नुहोस्, भनेको अब अहिले बुझ्दै लाँदाखेरि हामी सुरुमा एउटा समाचारको श्रोता भयौँ, त्योभन्दा पछाडि सन्दीपको शुभचिन्तक भयौँ, त्योभन्दा पछाडि हामीले उनको पक्षमा बोल्दा बोल्दै आज हामी उनको मलामी हुने अवस्थामा पुगिसकेका छौँ। विचार गर्नुहोस् त, एउटा युवा मारिँदैछ, जिउँदै मारिँदैछ। सन्दीप अब त्यति बाँच्ने अवस्थामा पनि छन् जस्तो मलाई त्यति लाग्दैन। किन एउटा मानसिक अवस्था भनेको मान्छेको, म एउटा सामान्य गाडी राजनीतिक मुद्दामा आखिरमा भूमि बुझ्दै लग्यो भने एउटै गिरो लागेको छ सन्दीप र मलाई सिध्याउन, र सन्दीपको पक्षमा बोल्नाले नै मैले यो हविगत बोक्नु परेको छ। 6-7वटा मलाई अदालतमा मुद्दा हालिसकेँ अहिले। भनेपछि सन्दीपलाई त्यति।
होसियार होसियार, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। बिकाउनेलाई होसियार, होसियार, होसियार। बिकाउनेलाई होसियार, होसियार, होसियार। नेपाली जनता एक हौँ, एक हौँ, एक हौँ। क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे।
तपाईँ के भन्न चाहनुहुन्छ?
सन्दीप लामिछाने न्याय पाउनु पर्यो, त्यही हो है।